हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ बीसी गाउँले भ्लगमा। आजको मेरो भिडियो चाहिँ मुसालाई धराप थाप्नु पर्यो भनेर मुसाले साह्रै दुःख दियो। यो हेर्नु न यता यो हाम्रो यो गोदाम भनौँ न, यहाँ छुट्टै एउटा गोदाम घर बनाएको। यहाँ यो चामल खाएर आलु खाएर जे राख्यो त्यही, भुसहरू राख्यो भने भुस पनि खाने, मर्चा खाने, त्यस्तो भएको छ। त्यही भएर आज चाहिँ मैले एउटा काठको धराप बनाएको छु। आज त्यो धराप थाप्ने, अब पर्छ पर्दैन है, भोलि यसको रिजल्ट आउँछ। मुसा चाहिँ एकदम लाग्ने, साह्रै दुःख दिएर हद भएर थाप्न आँटेको छु है। र तपाईँहरूको पनि त्यस्तो मुसा लागेको छ भने यस्तै बनाएर थाप्नु होला। अब परेछ भने होइन, परेछ भने पर्छ नै, यो पर्नै पर्छ पक्कै पनि। र अनि मेरो भिडियो पुरा हेरिदिनु होला, किनकि मुसा पर्छ पर्दैन है, त्यसको रिजल्ट तपाईँहरूलाई पनि अब पर्छ पर्दैन पर्छ पर्दैन जस्तो हुन्छ होला। मलाई पनि त्यस्तै भइरहेछ। आज म थाप्दैछु, हेर्दै जानु होला है त। यो चाहिँ मैले काठको बनाएको, म आफैले बनाएको यो काठको। यो थिच्ने चाहिँ निकै गह्रौँ छ, यसलाई चाहिँ म मर्चा राखिदिन्छु। मर्चामा बढी आउँछ यो मुसा, निकै ठुलो छ यो मुसा, त्यसको बर्कुला हगेको हेर्दाखेरि निकै ठुलो छ। म यसलाई चाहिँ मर्चा मजाले राखिदिन्छु यहाँ। यसरी मैले मर्चा राखेँ यसरी। यो तेर्सो चाहिँ त्यसको टेक्ने बित्तिकै यता धराप खुस्किने त्यसको लक हो। अब म यसरी यहाँदेखि चाहिँ मुसा छिर्ने, सट्ट छिर्ने हुन्छ। यो चाहिँ अब म यो माथिबाट यसरी झुन्डाउँछु। यो यसरी झुन्डाउने, यसरी झुन्डाएपछि माथिबाट डोरी छ, यो पाङ्गो अलिक यसलाई चाहिँ सिधा पारेर राख्नुपर्छ साथीहरू, सिधा पारेर राख्ने यसरी, यसरी ठ्याक्क अलिक सिधा पारेर मिलाएर राख्नुपर्छ, नत्र माथि नै अल्झ्यो भने फेरि थिच्दैन। अनि माथि डोरीदेखि चाहिँ सर्र तानेर तल झार्नुपर्छ। टक्क लगाएपछि यहाँ पनि एउटा अड्काउने हुन्छ, सानो बाँसको यस्तो यो बनाएर यसलाई उँधो, अनि त्यो तलबाट त्यो भित्र मुसाले टेक्दाखेरि चाहिँ त्यो फुत्त खुस्किन्छ। यसरी यो यसरी राख्नुपर्छ। यो चाहिँ उता भित्र गएको छ, यताबाट भित्र हेर्नु त यो तेर्सो बाटा हो, त्यो टेक्ने बित्तिकै माथि एउटा झ्याम्मै यहाँ हाल्छ। अनि यो माथि काँटीको यस्तो काँडा बनाइदिएको छु, झ्याप्पै गर्दा त्यो काँडा काँटीले चाहिँ छ्याप्पै उम्किनु पाउँदैन, नत्र उस्तैले त बोकेर कुद्छ। यस्तो छ साथीहरू माथि। अब म यसलाई यसरी राखेको छु, हेरौँ पर्छ पर्दैन। तपाईँहरूलाई म भोलि बिहान देखाउने छु।
हेलो गुड मर्निङ साथीहरू, मैले यो
हिजो बेलुका मुसालाई धराप थापेको थिएँ, के कसो भयो
पर्यो परेन भनेर हेर्दैछु। यी मुसा परेछ साथीहरू, म यहाँ निकाल्छु है त। यो मुसाको धराप हो कि यो। हेर्नुहोस् साथीहरू, मुसा यसरी परेछ। ए यस्तो बनाएको थिएँ यो धराप चाहिँ। यो मुसाले साह्रै दुःख दिएको थियो। आम्मामा, यो मुसा त कत्रो छिपु, यत्रो यत्रो रौँ भएको रहेछ। आज चाहिँ यो मुसा पर्यो। यो मुसाले धुरुक्कै रुवाएको थियो, धुरुक्कै रुवाएको थियो। आमामामा, आज चाहिँ ओभर दामी परेछ। ल हेर्नु साथीहरू, सानो छ यो मुसा, बाफ्रे जङ्गली मुसा। म मेरो मिसेसलाई पनि देखाउनु लानु पर्यो। मुसाले हैरान पार्यो हैरान पार्यो भन्थ्यो।
देखाउन लान्छु हौ मम्मी। लु हेर्नु अब यसरी परेछ, यसरी परेछ, कम्ता ठुलो त छ नि त उयो छिप्पिएको, मरिहाल्यो नि।
अन्त हो मरिगएको छ हौ। ए
यता काँडै काँडा बनाएको छ नि त काँटीको।
ए
आज चाहिँ ए
ए खुनै खुन भएछ।
ओ अनि सानो छ त यो। यो मुनि चाहिँ मैले काँटीको यस्तो काँडा बनाएको छु नि त, ए अनि उम्किनु पाउँदैन क्या।
ए
नभए त उस्तै हो भने त यो त बोकेरै कुदाउँला जस्तो रहेछ नि।
यति बाठो छैन यो मुसा थिएन, सानो होइन।
ला केमा टाँसियो? त्यो बार मासतिर त्यो एउटा रुख छ नि, हो त्यहाँ दुलो थियो हिजो, त्यो बार बार्दा देखेको।
अर्को पनि छ कि जोडी नि?
ऊ ढाडे बिरालो त्यहीँ रुइरहेको। सोरी ला सोरी, बिरालो त छ, बुढो बिरालो। ल
बिरालो पनि खोज्दै थियो, अघि खोज्नु रहेछ कहाँ त्यो झोला भित्ता पट्याक पट्याक गर्दै गरे।
ल सोरी, ओइ कहाँ गयो? ल लु खा। मुसा देखेर डराउँदो हो के? ल मुसा त के खान्थ्यो, मुसै त खाएन।
सुनि कसले खान्छ
ए बिरालोको सातो गयो जस्तो छ, हिँड्यो। यसलाई सुँगुरको मासु कुखुराको मासु चाहिन्छ पकाएको, कहाँ खान्छ त मुसा त? ऊ यहाँ खा, ऊ खा ल, त्यही हो त। तिमीहरूले खाने त त्यो पो त, तिमीहरूको सुँगुर त्यो हो। मारेर खानु छैन, मारेर दिँदा नि खाँदैन। अनि के एउटा चाहिँ काम भयो। अब अर्को, अब यो धुनु कि यत्तिकै हेर न, हगुन्जेल भएछ त, हग्दै खाँदै गरेछ।
बिरालोमा त जोडी पर्छ कि।
मुसाको धराप काम गर्यो नि अब त, पत्यायो गर्ने रहेछ भनेर। साथीहरू यसरी चाहिँ मारियो है मुसा। त्यस्तो बनायो भने राम्रो हुन्छ, मर्ने रहेछ। यत्रो ठुलो मुसा मर्यो। ल त साथीहरू, आइडिया तपाईँहरूले पनि जानिहाल्नु हो, त्यस्तै बनाएर थाप्नु होला भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। Bye bye.